नेप्सेले दियो घट्ने क्रमलाई निरन्तरता, तीन कम्पनीको सेयरमा भने सकारात्मक सर्किट। नमस्कार, म भगवती खनाल, टाइम्स न्युज नेपालमा यहाँलाई स्वागत छ। बुधबार सेयर बजार घटेर बन्द भएको छ। अघिल्लो कारोबारका दिन घटेर बन्द भएको नेप्सेले यस दिन पनि सोही क्रमलाई निरन्तरता दिएको हो। आज नेप्से 4.45 अङ्कले घटेर 2711.45 बिन्दु पुगेको छ। आज कारोबारमा आएका 309 स्क्रिप्टको 8 अर्ब 15 करोड रुपियाँ बराबरको 1 करोड 91 लाख किता सेयर किनबेच भएको छ। बुधबार नेप्से घटे पनि कारोबार रकम भने सामान्य बढेको छ। आज 113 कम्पनीको सेयर मूल्य बढेको छ, 122 कम्पनीको सेयर मूल्य घटेको छ भने 7 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। 13 उपसमूह मध्ये यस दिन 5 उपसमूहको परिसूचक बढेको छ भने 8 उपसमूहको परिसूचक घटेको छ। आज वित्त उपसमूहको परिसूचक सर्वाधिक 5.67% बढेको छ भने व्यापार उपसमूहको परिसूचक सर्वाधिक 1.42% घटेको छ। आज सबैभन्दा धेरै नेपाल पुनर्बिमा कम्पनीको सेयर कारोबार भएको छ। यस कम्पनीको 33 करोड 76 लाख रुपियाँको सेयर कारोबार भएको छ। हिमालयन पावर पार्टनरको 27 करोड 14 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने सिनर्जी पावरको 22 करोड 20 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आज 3 कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको छ। आज उपकार लघुवित्त वित्तीय संस्था, छ्याङदी हाइड्रो पावर र सेन्ट्रल फाइनेन्सको सेयर सकारात्मक सर्किट लागेको हो। त्यस्तै आज पोखरा फाइनेन्सको सेयर मूल्य 9.5% भन्दा बढी बढेको छ भने समृद्धि फाइनेन्सको सेयर मूल्य करिब 9.5% बढेको छ। यस्तै सेयर सम्बन्धी समाचार सुन्नका लागि हामीलाई लाइक, सेयर र फलो गर्न नभुल्नुहोला। धन्यवाद।